सङ्गीत हुन्छ, रङ हुन्छ, फुल हुन्छ, बाजा हुन्छ। आज पनि त्यसको निरन्तरता रह्यो। यो भव्य कार्यक्रममा आज फेरि एकपटक जोडिन पाएको छु। आदरणीय मीनकृष्ण महर्जन, आयोजक सबैलाई हृदयबाट आभार प्रकट गर्छु। अघि यो कार्यक्रमको बारेमा चर्चा गरिरहँदै गर्दा अध्यक्ष दीपकजीले छेउमा भन्दै हुनुहुन्थ्यो, गोदावरी नगरपालिका र यो नगरपालिकाको नेतृत्वको उदारता नभएको भए यसरी प्रतियोगिताहरू गर्न सम्भवै थिएन। गोदावरीका मेयर र गोदावरीको सिङ्गो गजेन्द्रजी लगायत सिङ्गो टिमलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। स्थानीय सरकारले खेलको महत्त्वलाई जसरी निरन्तर रूपमा बुझिदिएको छ, यो बाहेक जति पनि अरू जति पनि सहयोगी हातहरू छन् ती सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। खेलाडी साथीहरू सबैलाई शुभकामना। निर्णायकज्यूहरू जो आउनुभएको छ, म प्रत्येक खेलमा जाँदै गर्दा मौका मिलेसम्म जहाँ जहाँ यस्तो प्रतियोगिता हुन्छ सानोदेखि ठुलोसम्म बोलाएको ठाउँमा पुग्ने कोसिस गर्छु। हाम्रो उपस्थितिहरू धेरै कुरा गर्न नसके तापनि हामी पनि सँगसँगै प्रयास गरिरहेका छौँ भन्ने होस्टेमा हैँसे गर्ने कुरा मात्र भए पनि हुन्छ कि भन्ने ठान्छु। म थुप्रै निर्णायकहरूलाई हेर्छु, प्रशिक्षकहरूलाई हेर्छु, पूर्व खेलाडीहरूलाई हेर्छु र प्रत्येकचोटि फर्कँदै गर्दा म तपाईँहरूप्रतिको अझ सम्मानको अझै मेरो सम्मान तपाईँहरूप्रति बढ्छ र त्यो सम्मानको भारी बोकेर थप जिम्मेवार भएर म फर्कन्छु। मलाई थाहा छ तपाईँहरूको जीवन कति अप्ठ्यारो छ भन्ने कुरा म बुझ्छु, तर त्यो सबै अप्ठ्यारोको बावजुद पनि जसरी आफ्नो जीवन नै खेलमा समर्पित गर्नुभएको छ, यसका सबै निर्णायकहरू, प्रशिक्षकहरू, सबै खेलाडी साथीहरू, पूर्व खेलाडीहरू सबैप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मेरो धेरै कुराहरू छैन। अघि आज आदरणीय मीनकृष्ण महर्जनले जे विषयहरू राख्नुभयो ती विषयहरू नयाँ विषयहरू होइन, तर आज जुन तरिकाले राख्नुभयो, दुईजना दीपकको उदाहरण दिएर राख्नुभयो, एरिकाको उदाहरण दिएर राख्नुभयो, खेलकुदको विषय जसरी उठाउनु भएको छ, यसले मुख्यमन्त्रीजीलाई पनि भित्रीसम्म छोएको छ, मलाई पनि छोएको छ, उदय शमशेर राणालाई पनि छोएको छ, हामी सबैलाई छोएको छ। जुन आज हामी जिम्मेवारीमा छौँ, मेरो आज धेरै कुरा छैन, आज हामी जिम्मेवारीमा छौँ। हामीले बनाएको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, सङ्घको खेलकुद मन्त्री हाम्रै पार्टीको साथी हुनुहुन्छ, बागमती प्रदेशको मुख्यमन्त्री हाम्रै साथी हुनुहुन्छ। हामी बिचमा खेल क्षेत्रमा सबैभन्दा समर्पित भएर प्रतिष्ठा आर्जन गर्नुभएको, जिम्मा नपाउँदा पनि दिन रात खेल भनेर लाग्नुभएको आदरणीय मीनकृष्ण महर्जन खेलकुद मन्त्री हुनुहुन्छ। अब आज मैले बोल्ने कुरा के पनि छैन। अबको 2-3 वर्ष यो जिम्मा हामीसँग छ। बहादुर सिंह लामा मुख्यमन्त्री रहनुहुन्छ, मीनकृष्ण महर्जन खेलकुद मन्त्री रहनुहुन्छ, माथि हाम्रो खेलकुद मन्त्री हुनुहुन्छ, केही समयपछि हाम्रो नेता प्रधानमन्त्री बन्नुहुन्छ। हामीहरू सबै जिम्मेवारीमा छौँ। यो 2-3 वर्षभित्रमा अहिले जस्तो अवस्था छ खेलाडीको, जुन उदाहरणहरू दिनुभयो, दुईटा कुरा भए पनि राम्रो हामीले गर्न सक्यौँ भने हामी यहाँ आएको कुराको अर्थ रहन्छ, नभए हामीले बोलेको कुराको केही पनि अर्थ रहन्न। सङ्घमा कति गर्न सकिन्छ मलाई धेरै थाहा छैन। सङ्घको मन्त्रीजीका बारेमा पछि फेरि बसेर कुराकानी गरौँला, कति मेरा आफ्नै पनि उनी उहाँसँग भन्नुपर्ने कुराहरू छन्, तर मलाई पनि बढी विश्वास प्रदेशको छ। प्रदेशको मुख्यमन्त्री यहाँ हुनुहुन्छ, प्रदेशको खेलकुद मन्त्रीजी यहाँ हुनुहुन्छ। बागमती प्रदेशको सरकारले आफूले पाएको जिम्माभित्र खेलकुदमा गरेको, अब आउने सालमा खेलकुदमा गरिने खर्च, खेलकुदमा गरिने बजेट, खेलकुदमा पूर्वाधार, खेलाडी साथीहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधामा बागमती प्रदेशले केही मानक स्थापित गरिदियो भने बाँकी रहेको 6वटै प्रदेशलाई यसबाट सिक्ने कुराको एउटा आधार बन्छ। त्यसैले हाम्रो तर्फबाट म अहिले जिम्मेवारीमा छु, मेरो ठाउँबाट जे जे गर्न सक्नुपर्ने हो, गर्नुपर्ने हो, ती सबै कुरा गर्नका निम्ति म कमिटेड छु। मैले आएर बोलिराख्ने कुरा होइन, म हुनैपर्छ। म त्यही कुराका निम्ति जिम्मेवारीमा रहेको हो। आदरणीय मुख्यमन्त्रीजीको नेतृत्वमा यो पटक हामीले बजेट निर्माण गर्दै गर्दा, यो पटक बागमती प्रदेशले कार्यक्रम बनाउँदै गर्दाखेरि आजसम्म खेलकुद क्षेत्रले कहिले प्राप्त नगरेको खुसी प्राप्त हुने गरिकन काम गर्ने एकपटक कोसिस गरौँ, हामी मिलेर कोसिस गरौँ। यसमा केही निजी क्षेत्र पनि जोड्नुपर्ने छ, हामी कुराकानी गर्दै थियौँ। निजी क्षेत्रको पनि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत उहाँहरूले खर्च गर्ने पैसाको करकट्टी नहुँदै गर्दाखेरि अरू क्षेत्रमा खर्च गर्न चाहने, खेलकुद क्षेत्रमा खर्च गर्न नचाहने, चाहने तर नपाउने। किन नपाउने भने त्यही कुरा स्वास्थ्यमा वा अरू शिक्षामा वा अरू कुनै क्षेत्रमा गर्यो भने चाहिँ त्यहाँ आफूले गरेको खर्चको अर्थ रहने, खेलकुदमा गर्न नपाउने। यसमा पनि केही कुराहरू सुधारिएको छ, थप सुधार गर्नुपर्नेछ। प्राइभेट सेक्टरलाई पनि जोडौँ, प्राइभेट सेक्टर नजोडिकन सकिँदैन।
युनिभर्सिटीलाई पनि जोड्नुपर्ने छ, युनिभर्सिटीलाई जोडिकन सकिन्न। अहिले जसरी विभागीय टोली भनेर आएको छ, त्यसरी अहिले क्रिकेटमा आउन थालेको छ, अरू ठाउँमा आउन थालेको छ, खास गरिकन यो करातेमा, टेक्वान्डोमा, मार्सल आर्टका अरू कुराहरूमा पनि, इन्डिभिजुअल गेमहरूमा पनि अब हामीले काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी भनेर युनिभर्सिटी पनि जोड्न सक्ने अवस्था बनाउनु पर्नेछ, जुन कुरा गर्न सकिन्छ। यसमा अलिकति काम गर्नुपर्नेछ, यसमा अलिकति काम गरौँ। आज मिनकृष्ण महर्जनले जे कुरा भन्नुभएको छ, हाम्रो एउटा कमिटमेन्ट हो यो, तपाईँहरू सबैसँग बसेर कमिटमेन्ट हो। हामी न दीपक विष्टलाई, न दीपक श्रेष्ठलाई, न एरिकालाई हामी नेपालबाट नेपाल छाड्नुपर्ने अवस्था नआउने गरिकन काम गर्ने कुराको लागि हामी कोसिस गर्छौँ। एकै रातमा सबै कुरा गर्न नसकिएला, तर we are totally committed. हाम्रो ठाउँबाट हामी काम गर्छौँ। यही प्रण गर्दै यो कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्दै सन्त नेता कृष्णप्रसाद भट्टराई, जसको जीवन हामीलाई निम्ति सधैँभरि प्रेरणादायी रह्यो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।